नमस्कार सम्पूर्णमा है। र विशेष आज हामी दार्जीलिङ माटोको माया सेवा संस्थाको एउटा सम्पूर्ण ब्रान्चहरूको प्रेसिडेन्ट, सेक्रेटरी अनि अन्य सदस्यहरू लिएर आज यो दार्जिलिङ जिडिएनएसको यो लाइब्रेरी हलमा एउटा सभा हामीले गरेका थियौँ है। र विशेष गरेर आज यस सभामा 8वटा भन्दा बेसी शाखाहरूले उपस्थिति दिएका थियौँ, जस्तै बेङ्गलोर शाखा, दार्जिलिङ शाखा, मिरिक शाखा, सुनौदा शाखा, कालिम्पोङ शाखा है, र विदेशमा रहनुहुने जुन हाम्रो शाखाहरू छ, इजरायल शाखा, सिङ्गापुर शाखा अनि ओमन शाखा है, उहाँहरू पनि यो भिडियो कन्फरेन्सद्वारा आजको यस मिटिङमा उपस्थिति उहाँले जनाएको थियो है। र यस मिटिङको विस्तृत जानकारी है हाम्रो संस्थाका केन्द्र सचिव हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
नमस्कार, म दार्जीलिङ माटोको माया सेवा संस्थाको सचिव सुवर्ण खाती र विशेष गरी आज दार्जिलिङ जिडिनेस लाइब्रेरी हलमा एउटा दार्जीलिङ माटोको माया सेवा संस्थाको एउटा आकस्मिक सभा, एकदमै महत्त्वपूर्ण सभा है, फिजिकल एउटा भेटघाट आजको यो जिडिनेस हलमा सम्पन्न भएको छ। र आजको सभामा विशेष हाम्रो दार्जीलिङ माटोको माया फाउन्डेसनको डाइरेक्टर तथा संस्थापिका आदरणीय भाउजू पवित्र बराइलीजीको उहाँ एउटा सशरीर आजको सभामा विशेष उहाँको उपस्थिति रहेको थियो भने र आजको सभामा धेरै महत्त्वपूर्ण विषयहरूलाई लिएर हामीले चर्चा परिचर्चा गरेका छौँ। धेरै कुराहरूमा हामीले एजेन्डाजहरूलाई हामीले तयार गरेका छौँ। र हिजोको दिनमा यो जुन संस्थाले एउटा जुन हाम्रो संस्थाको संस्थापिका हाम्रो आदरणीय भाउजू पवित्र बराइलीजी उहाँ इजरायलमा रहनुभएको कारणले गर्दा, साथै हाम्रा संस्थाको जुन को फाउन्डर है जो हाम्रा आदरणीय दिवस सियालीजी उहाँ स्वयं अहिले फिलहाल इजरायलमा रहनुभएको कारणले गर्दा कतिपय कुराहरूले गर्दा हामीले सशरीर मिटिङ गर्न सकेका थिएनौँ। तर आज उहाँको उपस्थितिमा एकदमै महत्त्वपूर्ण सभा भएको छ, जसमा जति पनि हाम्रा प्रतिनिधित्व जो हरेक ब्रान्चहरूबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिगणलाई विशेष आजको सभाले एउटा पूर्ण रूपले एउटा उहाँहरूलाई भार सुम्पिने कार्यहरू गरियो भने जति पनि दार्जीलिङ माटोको माया सेवा संस्थामा आबद्ध भएर रहनुभएका विभिन्न सदस्यगणहरूलाई संस्थाको तर्फबाट उहाँहरूले दिनुभएको योगदान स्वरूप उहाँहरूलाई प्रशंसा पत्र पनि दिएर हामीले ससम्मान उहाँहरूलाई हामीले गरेका छौँ। साथै आजको सभामा विशेष एउटा महत्त्वपूर्ण सभा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ हामीले संस्थाले विशेष कुनै पनि कुराहरू है, जस्तै तपाईँको समाज भयो, कुनै पनि क्षेत्रहरूलाई चलाउँदाखेरि चाहिँ विशेष एउटा नियम कानुन हुनु एकदमै जरुरी छ। तसर्थ आजको सभाले विशेष हामीले एउटा जति पनि संस्थाले भावी दिनहरूमा कस्तो प्रकारले कामहरू गर्ने, के कामहरू गर्ने र त्यो काम गर्नेको एउटा जुन दायरा छ त्यो दायरालाई कस्तो हिसाबले हामीले चलाएर हेर्नुपर्ने भन्नेहरू विषय लिएर संस्थाको सेन्ट्रल कमिटीको पक्षद्वारा एउटा एसओपी तयार गरिएको थियो र ती एसओपीहरू पनि ब्रान्चका सम्पूर्ण पदाधिकारीगणलाई हस्तान्तरण गरिने कार्यहरू आजको सभामा हामीले गरेका छौँ। अनि साथै यस आजको सभाले भावी दिनहरूमा संस्थाले है अब कतिवटा कार्यहरू गर्दाखेरि चाहिँ अब सशरीर हामी मैदानमा नै उत्रिएर हाम्रा दार्जिलिङ क्षेत्रका जुन जिटिए क्षेत्रका जति पनि हाम्रा सब डिभिजनहरू छन् है, ती सबै सब डिभिजनहरूमा हामी सशरीर पुगेर नै हाम्रा संस्थाको संस्थापिका एवं हाम्रो डाइरेक्टर आदरणीय भाउजू पवित्र बराइलीजीको अगुवाईमा कार्य गर्ने भनेर आजको सभाले विशेष एउटा प्रस्ताव ग्रहण गरेको छ। र विशेष हामी एकदमै धन्यवादी छौँ हाम्रा संस्थाको संस्थापिका आदरणीय भाउजू पवित्र बराइलीजीप्रति, जसले यो दार्जीलिङ माटोको माया सेवा संस्थामा है अब कतिवटा कार्यहरू चाहिँ अबको दिनमा आज उपरान्त सशरीर गरेर आफ्नो उपस्थिति जनाएर चाहिँ अब फिल्डमा मैदानमा उत्रिनको निम्ति भनेर उहाँले एउटा प्रतिबद्धता जाहेर गरेर उहाँले इजरायल क्षेत्रबाट आफ्नो नोकरीहरूलाई पनि उहाँले छोडेर आउनुभएको छ। अनि अब उपरान्त चाहिँ उहाँकै अगुवाईमा हामी दार्जीलिङ माटोको माया सेवा संस्था चाहिँ मैदानमा उत्रिएर चाहिँ हामी कार्य गरेका हुनेछौँ भन्ने विशेष आजको सभाले प्रस्ताव ग्रहण गरेर।
म दार्जीलिङ माटोको माया सेवा संस्थाको डाइरेक्टर पवित्र बराइली र म सबैजनालाई हाम्रो ब्रान्चको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई धन्यवाद दिन चाहन्छु है। र उहाँहरूले फिजिकली है अब यो संस्थामा काम गरिरहनु भएको थियो। अब म त टाढोमै थिएँ र म आएको धेरै दिन पनि भएको छैन है। र अब चाहिँ यो संस्थामा चाहिँ म पनि खुदै अब फिजिकली चाहिँ अब यो संस्थामा चाहिँ म पनि काम गर्नेछु है। र तपाईँहरूलाई केही हेल्पहरू चाहियो भने भन्नुहोस् तपाईँहरूले पनि है। र हाम्रो सबैजना प्रेसिडेन्टहरूलाई, सबैजना सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।